र रेकर्डिङहरूलाई फोटोसपमा चाहिँ घरमा पनि हेर्ने गर है। अलिकति फोटोसपमा स्टेपहरू अलिक कम्प्लेक्स हुनसक्छ, सजिलो छ। तिमीहरूले घरमा पनि हेऱ्यौ र यहाँ आएर त्यही कुरालाई रिपिट गर्यौ भने सजिलो छ। जस्तै अब मैले यसरी कन्ट्रोल एन गरेँ। अब कन्ट्रोल एन गरेर हाइट र विड्थ नर्मल्ली तिमीहरूले प्र्याक्टिसको लागि चाहिँ साइडमा पिक्सेल चुज गरिदिने, त्यसपछि यसरी 1000 लेख्ने, त्यसपछि हाइट विड्थ दुइटै 1000 राख्ने।
यसमा चाहिँ के लेख्नु छ?
नर्मल प्र्याक्टिसको लागि यति राखे हुन्छ है। र रिजोल्युसन 300 राखिदिने। नर्मल केही कुरा मैले बनाउन दिएँ भने नर्मल प्र्याक्टिस मात्रै हो भने चाहिँ, यदि तिमीहरूलाई आइडी कार्ड बनाउन दिएँ, फेसबुकको पोस्ट बनाउन दिएँ भने त्यतिखेर त्यसको हाइट विड्थ च्याट जिपिटीलाई सोध्ने हो अथवा गुगलमा सर्च गर्ने। नर्मल प्र्याक्टिसको लागि 1000 1000 साइडमा पिक्सेल राखिदिने, क्रिएट गर्ने। अब यसरी तिमीहरूको अगाडि क्यानभास अथवा आर्टबोर्ड आयो होला। यो लाइनलाई हटाउनलाई कन्ट्रोल एच गर्नुपर्छ भनेको थियौँ। अब हामीले हेरेको भनेको अहिलेसम्म यो टुल बारमा दुईवटा टुल, रेक्टेङ्गुलर मार्की टुल र इलिप्टिकल मार्की टुल अहिलेसम्म हेरेको, र हरेक कुराको लागि लेयर बनाउनु पर्ने रहेछ भन्ने पनि हामीले हेऱ्यौँ। दुईवटा टुल हेऱ्यौँ र हरेक कुराको लागि लेयर बनाउनु पर्ने रहेछ भन्ने हामीले हेऱ्यौँ। अब हामी अलिकति अगाडि जाऊँ। जस्तै तिमीले यसरी रेक्टेङ्गुलर मार्की टुल समातेर यसरी सिलेक्ट गर्यौ, यसलाई मैले यहीँ कलर हालेँ भने बेफाइदा के थियो त अजिला? यहीँ मैले एउटै ब्याकग्राउन्डमै मैले यो कलर फिलअप गरेँ हो भने यसको बेफाइदा के? लेयर नबनाइकन यहीँ कलर फिलअप गर्नुको बेफाइदा के? लेयर बनाइनँ मैले ब्याकग्राउन्ड नामकै लेयरमा यति भागलाई सिलेक्ट गरेर कलर फिलअप गरिदिएँ भने यसको डिसएडभान्टेज के छ त?
यहाँ त स्ट्यान्ड पो रहेछ।
के पो हो? केही न केही त होला। अनुसार सक्यो हो र? अनुसार के छ यसको डिसएडभान्टेज?
यो सर, यो रातो रातो किन देखाएको?
मिस्टेक हो, नेपाली वर्डमा रातो रातो देखाउँछ भनेको थियौँ त हामीले, नेपाली वर्डमा रातो देखाउँछ। राकेश, किन बनाउनु पर्छ लेयर? लेयर नबनाई त्यहाँ बनाउनुको डिसएडभान्टेज के छ त?
अब यसलाई मुभ गर्दाखेरि मिल्दैन।
मुभ गर्दाखेरि मिल्दैन, मुभ गर्दाखेरि मिल्दैन भनेर राकेशले। ओके, होइन हेरौँ है त।
जेनेकै।
मैले डाउनलोड गरेँ नि, त्यता पस्छ हो कि मेरो ओपन भइरहेको थियो।
ग्रुपमा आएको छ नि त, मैले पठाइदिएको छु जुनालाई। अर्को फाइल बनाऊ, कन्ट्रोल एन गरेर अर्को फाइल बनाऊ, त्यसपछि त्यसमा त्यो गर्दै जाऊ र त्यसलाई मिलाउने कुरा हेरौँ ल। एउटै लेयरमा सबै कुरा गर्नुको बेफाइदा के भने, अब तिमीहरूले यो जुन कुरा छ यो पुरै यसलाई मात्रै सार्न खोज्दा यो पुरै सर्छ है, पछाडिको पनि सर्छ, र यसलाई मात्रै तिमीहरूले सानो ठुलो बनाउनु पऱ्यो भने सबैको सानो ठुलो हुन्छ, यसको मात्रै कलर चेन्ज गर्न खोज्यो भने सबैको हुन्छ। सो एउटै लेयरमा सबै कुरा गर्नु भएन, अलग अलग लेयर बनाउनु पऱ्यो। र लेयर बनाउने तरिका के थियो त अनुसार? लेयर बनाउने तरिका के थियो? के थियो? लेयर कसरी बनाउँथ्यो अहिलेसम्म? कन्ट्रोल एन गर्थ्यो, control N, control shift N गर्थ्यो होला। हो, अब यसरी मैले कन्ट्रोल सिफ्ट एन गरेँ। यहाँ हेर है, तिमीहरू म्याक्सिमम् झुक्किएको कहाँ हो भन्दा यसरी कन्ट्रोल सिफ्ट एन गरेँ, मैले एउटा लेयर बनाएँ, मैले रेड रेक्टेङ्गल बनाएँ ल यसरी। र तिमीहरूले लेयरसम्म त बनायो, एउटा खाली लेयर आउँछ भनेको थियौँ। र तिमीहरूले यसरी मुभ टुल समातेर, सरी रेक्टेङ्गुलर मार्की टुल समातेर यसरी सिलेक्ट गरेर थिचेर तान्यो, यहाँसम्म त गऱ्यो होला। अब यसलाई फिल पनि हाल्यो, रेड रेक्टेङ्गल भनेपछि रातो कलर हाल्यो होला पक्कै पनि, यसरी रेड कलर हाल्यो, यहाँसम्म पनि हाल्यो। अब ओपासिटी 50 रहेछ, मैले 100 बनाइदिएँ। अब यसलाई तिमीहरूले कन्ट्रोल टी गरेर रोटेट पनि गर्यो होला, कन्ट्रोल टी गर्ने र रोटेट गर्ने यसरी। कन्ट्रोल टी गर्यो भने बोर्डर आउँछ, जुन बोर्डर आइरहेछ नि यो। यसलाई रोटेट गर्ने सार्ने दुईवटा तरिका छ है। एउटा तरिका त मुभ टुल छ, टुलै दिएको छ हामीलाई होइन, मुभ टुल भनेर दिएको छ। मुभ टुल गर्ने बित्तिकै बोर्डर पनि आउँछ र सार्न पनि मिल्छ हो। अथवा तिमीले यही टुल समातिरहेको छौ, यही टुल समातिरहेको छौ भने पनि यसलाई सार्न अथवा सानो ठुलो पार्न मिल्छ। त्यसको लागि कन्ट्रोल टी गर्नु पर्यो। यसरी कन्ट्रोल टी गर्यो भने बोर्डर आउँछ होइन अजिला, यो बिर्सिनु भएन। यसलाई मैले ट्याक्कै यहाँ लगेर राखेँ, यहाँसम्म तिमीहरूले बनायो। अब यसलाई डुप्लिकेट पनि गऱ्यो होला, राइट क्लिक गर्यो, यसरी डुप्लिकेटमा गयो, यसको नाम मानौँ ब्लू रेक्टेङ्गल लेख्यो र डुप्लिकेट गरेपछि हामीलाई के थाहा हुन्छ, यहाँ दुईवटा छ भन्ने कुरा थाहा भयो, यही एरियामा दुईवटा छ हो होइन अनुसार। अब यसलाई सार्नु पर्यो भने दुईवटा तरिका छ, एउटा त मुभ टुल समात्नु पर्यो तिमीहरूले, त्यत्तिकै यही टुल समातेर सर्दैन है, यसरी गर्दा सर्दैन यो कुरा, कि त मुभ टुल समात्नु पर्यो कि कन्ट्रोल टी गर्नु पर्यो। कन्ट्रोल टी गरेँ मैले सजिलोको लागि र यसलाई मैले यसरी यहाँ लगेर यहाँ लगेर यसरी लगेर राख्दै यतिसम्म तिमीहरूले अलिअलि जान्यो होला यहाँसम्म। अब यसको कलर त चेन्ज गर्नु पर्यो, म्याक्सिमम् मान्छे कन्फ्युज हुने यही हो। यसको कलर चेन्ज गर्नु पर्यो भने यसलाई फेरि सिलेक्ट गर्नुपर्ने हुन्छ यो कुरालाई, यसलाई फेरि सिलेक्ट गर्नु पर्यो भने यसको थम्बनेलमा गएर राइट क्लिक गर्ने, सिलेक्ट पिक्सेलमा जाने। अब यो हेर त सिलेक्ट भइरहेछ होला, भयो त। अब अझै कन्फ्युज हुने मान्छेहरू कहाँ हो तिमीहरू भने मुभ टुल समातिरहेको हुन्छ तिमीहरूले, सार्नलाई अगाडि मुभ टुल समातेको हुन्छ हो, र यसमा गएर यसरी राइट क्लिक गर्नु खोज्छ। मुभ टुल समात्दा राइट क्लिक गर्दा फिलको अप्सन आउँदैन है, तिमीले के समात्नुपर्छ, सिलेक्सन टुलै समात्नुपर्छ। यसरी सिलेक्सन टुल समातेर अब राइट क्लिक गऱ्यो भने फिल आउँछ। सो तिमीहरूले मुभ टुल समातेर सिलेक्ट पिक्सेल गरेर पनि राइट क्लिक गर्दा फिल आएन भने चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले मुभ टुल समातिरहेको छौ, तिमीहरूले यसरी सिलेक्सन टुल समातेर फिल हाल्ने, फिलमा जाने, अब कुन कलर चाहिएको त्यो कलरलाई यसरी चुज गर्ने। यो चाहिँ कन्फ्युज हुनु भएन, यो त तिमीहरूले हात बसाइहाल्नु पऱ्यो। मुख्य हात बसाउनु पर्ने भनेको चाहिँ कन्ट्रोल टीको लागि हो, बोर्डर ल्याउनु पऱ्यो भने कन्ट्रोल टी, त्यसले सार्न मिल्यो। अर्को हात बसाउनु पर्ने भनेको चाहिँ यसरी कुनै पनि एरियामा सिलेक्ट गरेको छु र त्यसलाई डुप्लिकेट गरेर अर्को लेयरमा लिएर गयो। अब त्यो सिलेक्ट गरेको कुरालाई कलर चेन्ज गर्नु पऱ्यो भने चाहिँ त्यसो राइट क्लिक गरेर सिलेक्ट पिक्सेल गरेर सिलेक्सन टुल समातेर राइट क्लिक गर्नुपर्ने हुन्छ। यो दुइटा चाहिँ बिर्सिनु भएन। अरू त एकदम सिम्पल छ। अब यसलाई सार्नु पऱ्यो भने कन्ट्रोल टी गर्ने, यसरी सार्ने, यो कुरा त फेरि फेरि भनिराख्नु पर्दैन होला।
त्यसमा के प्रब्लम देख्यो भने त्यो सेलेक्ट गर्दा पनि भएन,
हुन्छ।
डबल भयो क्या, सेलेक्ट भइरहेको छ अनि त्यहाँ भन्छ ब्लू कलरको टिक देखाइरहेको छ क्या। अनि फेरि त्यो गयो भने त्यहाँ क्लिक गऱ्यो भने फाइल लेयर चाहिँ सेलेक्ट भएको छैन भनेर सोध्छ, अनि त्यो भयो भने पनि हराउँछ फेरि सेलेक्ट भएको, अनि फेरि सेलेक्ट गरेर गर्दाखेरि अनि फेरि त्यो भन्छ क्या।
हुन्छ, अहिले एकछिनमा हेरौँ ल। ठिक छ ल। अब हामीले अहिलेसम्म के के बुझ्यौँ भन्दा हरेक कुराको लागि लेयर बनाउनु पर्ने रहेछ भन्ने बुझ्यौँ होइन राकेश? अब सर्टेन यस्तो कुराहरू पनि छ जसको लागि तिमीहरूले लेयर बनाउनु पर्दैन, त्यसले अटोमेटिकली लेयर बनाइन्छ। हरेकचोटि लेयर बनाउनु पर्छ भने त्यो चाहिँ हामीले सिलेक्सनको लागि, तर त्यस्तो त्यस्तो टुल्सहरू पनि छ जसले अटोमेटिकली लेयर बनाइदिन्छ, तिमीहरूले लेयर बनाउनु पर्दैन। जस्तै यसरी तिमीहरूले कुनै पनि एरियामा यसरी यो त एउटा सिलेक्ट गरेर तिमीहरूले फिल हाल्यौ, सिलेक्ट गरेर तिमीहरूले यसरी कुनै एउटा कलर हाल्यौ, यो त के हो त, एउटा सेप पनि त हो, हेर्दाखेरि सेप जस्तो पनि देखिरहेछ, रेक्टेङ्गल जस्तो पनि देखिरहेछ होइन त? अझ सिलेक्ट गरेर त कलर हाल्यौँ, तर यो त हेर्दाखेरि एउटा रेक्टेङ्गल पनि त हो। हो, हामीले के गर्न सक्छौँ भने जसरी तिमीहरूले एमएस वर्डमा सेप हाल्ने ठाउँ देखेको थियौ होला, सेपहरू लिएर आएर हाल्थ्यौ, त्यसै गरी फोटोसपमा पनि सेप हाल्न मिल्छ। त्यसको लागि तल कतैतिर राइट क्लिक गर्ने, तलतिर कतै माउस लगेर छोड्यो भने यो बक्समा आइरहेछ रेक्टेङ्गल टुल, सर्टकट कि यु है, यु थिच्यौ भने चाहिँ अरू टुल समातेको छौ र डाइरेक्ट you थिच्यौ भने तिमीहरूले सेप टुलमा भएको सेपहरू समात्न मिल्छ। अनि यसलाई राइट क्लिक गर्ने, डिफ्रेन्ट अप्सन्सहरू आयो, यसरी डिफ्रेन्ट अप्सन्सहरू आइरहेछ। तिमीलाई रेक्टेङ्गल चाहिने कि पोलिगन चाहिने हो कि लाइन चाहिने हो कि इलिप्स चाहिने हो कि ट्रायङ्गल चाहिने। मानौँ तिमीहरूलाई अहिले रेक्टेङ्गल चाहियो भने तिमीहरूले के गर्छौ, यहाँदेखि यसरी थिचेर यहाँसम्म तान्छौ होला। अब अलिकति लोड हुन टाइम लिइरहेछ है। यसरी तिमीहरूले थिचेर यहाँसम्म तान्यौ र अब तिमीहरूकोमा चाहिँ सिम्पल अप्सन आउँछ, मेरोमा चाहिँ अलिकति कम्प्लिकेटेड अप्सन आइरहेछ। तिमीहरूले झुक्किनु भएन, तिमीहरूले थिचेर तान्ने बित्तिकै अटोमेटिकल्ली कलर आउँछ है। यसै गरी अटोमेटिकल्ली तिमीहरूकोमा कलर आउँछ। नयाँ भर्जन हो भने चाहिँ तिमीहरूले फिल हाल्नुपर्ने हुन्छ। सेपभित्र दुईवटा कुरा हुन्छ भनेको थियौँ, एउटा फिल, अर्को स्ट्रोक अथवा आउटलाइन। यसमा चाहिँ फिल हाल्नुपर्ने हुन्छ नयाँ भर्जनमा। यहाँ प्रोपर्टिज भन्ने यो जुन छ प्रोपर्टिज प्यानल आउँछ नयाँ भर्जनमा चाहिँ, तिमीहरूकोमा केही पनि आउँदैन। डाइरेक्ट तिमीहरूले के गर्नुपर्छ, यसरी थिचेर तान्ने बित्तिकै यहाँ सेप आउँछ। यसरी त्यो सेपमा अटोमेटिकल्ली कलर फिल भएर आउँछ।
है। अब कलर फिल भएर अटोमेटिकल्ली आयो भने यता साइडमा लेयर पनि हेर त अटोमेटिकल्ली बनाइदिइरहेछ। हामीले त कुनै पनि लेयर बनाएको थिएनौँ होला। भनेपछि तिमीहरूले सेप टुल युज गर्यो भने चाहिँ यसले अटोमेटिकल्ली लेयर बनाइदिँदो रहेछ। यसमा हामीले लेयर बनाउनु पर्दैन है। सेप टुल चलाइरहेछौ भने चाहिँ लेयर बनाउनु परेन, तर सिलेक्सन टुलबाट सिलेक्ट गरेर कलर हालेर आएको छौ भने चाहिँ लेयर बनाउनु पर्छ। यो चाहिँ कन्फ्युज नहुनु। अब यो अटोमेटिकल्ली एउटा लेयरमा आयो होला होइन त राकेश, एउटा लेयर बनिरहेछ भने अब यसलाई तिमीहरूले सार्नु पऱ्यो भने कन्ट्रोल टी गर्ने, सार्न मिल्यो यसरी, रोटेट पनि गर्न मिल्छ, किनकि यो पनि त एउटा सिलेक्ट गरेर आएको सेप जस्तै त भयो नि, जुन हामीले सिलेक्ट गरेर आएको सेप थियो त्यस्तै देखिरहेछ। भने यसरी तिमीहरूले लेयर नबनाइकन, लेयर बनाउन तिमीहरूले बिर्सिन्छौ भने चाहिँ लेयर नबनाइकन डाइरेक्ट सेप ल्याउन मिल्छ है। डाइरेक्ट यसरी सेप ल्याउने, तिमीहरूले सार्ने यसरी र सेप ल्याउने। अब यही सेपलाई डुप्लिकेट गरे पनि भयो, होइन भने फेरि अर्को सेप ल्याउने राख्ने, यसरी गर्न सक्छौ। अब जस्तै एउटा डिजाइन देखाउँछु म, एउटा डिजाइनको म तिमीहरूलाई एउटा facebook.com हानेको छु मैले। डिजाइन चाहिँ कसरी बनाउने त अब एमएस वर्डमा, र डिजाइन बनाउँदा यस्तो सेपहरू राख्नुपर्ने हुन्छ तिमीहरूले, सरी एमएस वर्ड होइन है, फोटोसपमा डिजाइन बनाउँदा यस्तो सेपहरू राख्नुपर्छ है। तिमीहरूले अब आफ्नो वर्किङ स्टाइल हो, सेप राखेर गर्ने कि लेयर बनाएर गर्ने, लेयर बनाएर सिलेक्ट गरेर गर्ने भन्ने चाहिँ तिमीहरूको आफ्नो वर्किङ स्टाइल हो, काम गर्ने तरिका हो। जस्तै म यो एउटा तिमीहरूलाई गरेर देखाइदिन्छु। यसको मैले सेपहरू चाहिँ कहाँ कहाँ हालेको छ, त्यो सेपहरू यसरी हाल्ने भनेर चाहिँ मैले तिमीहरूलाई एउटा स्याम्पलको रूपमा यसरी गर्न मिल्छ यो कुरा भनेर तिमीहरूलाई म देखाइदिन्छु र यसबाट तिमीहरूले आइडिया लिने हो, यसरी हुँदो रहेछ है यो कामहरू भनेर चाहिँ तिमीहरूले आइडिया चाहिँ लिने हो। जस्तै तिमीहरूले यस्तो केही बनाउनु पऱ्यो है भने अब यो हेर्दाखेरि डरलाग्दो जस्तो छ, यो त कसरी बनाउने होला जस्तो लागिरह होला होइन अनुसार, हेर्दाखेरि यो कसरी पो बनाउने होला, ला यहाँ त के के पो छ। यस्तो कुनै पनि डिजाइन छ भने यसलाई ब्रेकडाउन गर्ने, पहिला यसलाई स्मलर पार्टहरूमा ब्रेकडाउन गर्ने। अब तिमी एज अ डिजाइनर, एज अ तिमीले फोटोसपमा डिजाइन गरेर आएको छौ भने त्यो चाहिँ तिम्रो स्टेप हो। तिमीले कहाँबाट सुरु गर्ने त, एकैचोटि धेरैबाट सुरु गर्ने होइन, सानोबाट सुरु गर्ने। कहाँबाट सुरु गर्ने भन्ने कुरा तिमीहरूको स्टाइल हो। जस्तै कसैले सुरुमा टेक्स्ट लेख्छ हो, हामीले टेक्स्ट लेख्न सिकिसकेको छैनौँ, हामी जस्ट अहिले सेप, कसैले सुरुमा सेप बनाउँछ, कसैले टेक्स्ट लेख्छ, कसैले डिजाइन बनाउँछ, पहिला यो सेपहरू राखेर डिजाइन बनाउँछ। अब यसमा म तिमीहरूलाई एउटा वे टेम्प्लेट अथवा एउटा वे सिकाइदिन्छु। त्योभन्दा अगाडि पनि सेपहरू हाल्न हामीले जान्यौँ, यसलाई मैले डिलिट गरिदिएँ। मानौँ तिमीहरूलाई अरू सेपहरू राख्नु छ भनेपछि यो सेपमा जाने, राइट क्लिक गर्ने, डिफ्रेन्ट सेपहरू आउँछ है, यहाँ पोलिगन, लाइन, इलिप्स, ट्रायङ्गल। र योभन्दा अरू पनि चाहिएको छ भने कस्टम सेप टुलमा क्लिक गर्ने। कस्टम सेप टुलमा क्लिक गर्ने बित्तिकै माथि प्रोपर्टी बारमा हेर्ने, माथि यो प्रोपर्टी बारमा तिमीहरूको पनि कतै सेप भन्ने होला, यहाँ सेपमा यसरी थिच्ने। अब मेरोमा चाहिँ धेरै डिफ्रेन्ट किसिमको सेपहरू जस्तो जनावरहरूको सेप पनि छ है, अब तिमीहरूकोमा चाहिँ यस्तो नहोला, के के छ भन्ने कुरा चाहिँ एक्सप्लोर गर्ने आफ्नोमा, तिमीहरूकोमा जे जे छ त्यो युज गर्न मिल्छ। र यसमा सेपहरू डाउनलोड पनि गर्न मिल्छ, त्यो डाउनलोड गर्न पनि हामी हेरौँला। यसरी तिमीहरूले सेपहरू राख्न सक्छौ फोटोसपमा। ल मैले यसरी सेपको भित्र कलर पनि हालिदिएँ, तर तिमीहरूकोमा चाहिँ अटोमेटिकली कलर आउँछ है, कन्फ्युज हुनु भएन। तिमीहरूकोमा चाहिँ डाइरेक्ट कलर आउँछ, नझुक्किनु। मैले एउटा टाइगरको चाहिँ कलर हालेको थिइनँ, टाइगर भन्ने तल आइरहेको छ है। अब यसको पनि कलर हाल्छु, तिमीहरूकोमा चाहिँ अटोमेटिकल्ली कलर आउँछ है। मैले चाहिँ यहाँ अर्कोतिरबाट हालिरहेको छु, कन्फ्युज नहुनु। तिमीहरूले थिचेर तान्ने बित्तिकै अटोमेटिकल्ली सेपमा कलर आउँछ। अब यसलाई यसरी सार्न मिल्यो। डिफ्रेन्ट सेप हाल्नु पऱ्यो भने के गर्ने, सेपमा जाने, कस्टम सेप टुलमा जाने र यहाँ कस्टम सेप टुलमा माथि कतै प्रोपर्टी बारमा सेप भन्ने हुन्छ, यहाँ क्लिक गर्ने र डिफ्रेन्ट सेपहरू यहाँ भेटिन्छ, त्यसलाई थिच्ने, आएर थिचेर तान्ने, अटोमेटिकली लेयर बनाइन्छ, कलर पनि अटोमेटिकली हालिदिन्छ। हामीले कुनै पनि दुःख गर्नु परेन है। यसरी तिमीहरूले अरू किसिमको सेपहरू पनि राख्न सक्छौ। थाहा भयो हजुरलाई? थाहा हुँदैछ। के गर्नुपर्ने रहेछ, सेप युज गर्दा चाहिँ, सेप टुल युज गर्दा चाहिँ तिमीहरूले लेयर बनाउनु पर्दैन है, कन्फ्युज नहुनु अनुसार।
सर। हजुर सर।
सेप टुल युज गरेर आएको छौ भने लेयर बनाउनु परेन है। यदि सिलेक्सन टुल युज गरेर आएको छौ भने लेयर बनाउनु पर्यो, हरेक कुराको लागि लेयर बनाउनु पर्छ सिलेक्सन टुलको लागि। तर सेप टुल युज गरेर आएको छौ भने सेप टुलले के गरिदिँदो रहेछ, अटोमेटिकली लेयर बनाइदिँदो रहेछ। भनेपछि सुरुमा लेयर बनाउनु पर्छ भन्ने झन्झट भएन, यो चाहिँ कन्फ्युज नहुनु। यसले हामीले लेयरै बनाएको थिएन, हेर त अटोमेटिकली लेयर बनाइदिइरहेको छ।
नाम पनि अटोमेटिकली लेखेर दिइरहेछ। सो म यो दुईटालाई हटाइदिएँ अहिलेको लागि। भनेपछि तिमीहरूले कुनै पनि डिजाइनमा कुनै पनि बक्स बनाउनु पर्यो भने चाहिँ कि त लेयर बनाउनु पर्ने रहेछ सिलेक्सन टुल युज गर्नलाई, कि सेप टुल युज गरेर आएको छौ भने लेयर बनाउनु पर्दैन है, यसले अटोमेटिकल्ली लेयर बनाइदिन्छ। अब त्यसै गरी यो मात्रै होइन, जस्तै तिमीहरूले यसरी रेक्टेङ्गलभित्र हालेर कलर फिलअप गर्न जान्यौ। अब यसमा कन्ट्रोल सिफ्ट एन गरेर एउटा लेयर बनाएँ मैले, एउटा खाली लेयर, र यसरी कि त यसरी राइट क्लिक गरेर फिल हाले पनि हुँदो रहेछ, कि त लेयर नबनाइकन सेप टुल युज गर्दा हुँदो रहेछ। मैले एउटा यसरी लेयर बनाएर गरेँ हो, लेयर बनाएर कन्ट्रोल सिफ्ट एन गरेँ, लेयर बनाएँ, सर्टेन भाग सिलेक्ट गरेँ, कलर हालेँ, कन्ट्रोल डी गरेँ, सिलेक्सन हटाएँ। यही कुरा तिमीहरूले सेप टुलमा लेयर नबनाइ पनि गर्न मिल्दो रहेछ। यसलाई मैले यहीँ भागमा यसरी रेक्टेङ्गल तानेँ, हेर है साइडमा लेयर आफै अटोमेटिकल्ली थपिन्छ, हेर त माथि लेयर थपिरहेछ, यसको म कलर हालेर देखाइदिन्छु र लेयर अटोमेटिकल्ली लेयर बन्दो रहेछ है। लेयर्समा हेर त रेक्टेङ्गल 1 नामको लेयर बनिरहेको छ। सो डाइरेक्ट यसरी गर्दा पनि हुन्छ, तिमीहरूले कन्फ्युज हुनु भएन, झुक्किनु भएन। सेम कुरा जस्तै सेप हाल्दा दुईवटा तरिकाले सिकाएँ, त्यसै गरी तिमीहरूलाई एउटा होल लेयरमै कलर हाल्नु पऱ्यो भने यसको पनि दुईवटा तरिका छ, एउटा त लेयर बनाएर, एउटा लेयर नबनाइकन। जस्तै पहिला मैले यो होल ब्याकग्राउन्डलाई यो सबैमा रेड कलर हाल्न खोजेँ भने तिमीहरूले कन्ट्रोल सिफ्ट एन गरेर लेयर बनाए पनि हुन्छ, अथवा यसलाई ब्याकग्राउन्डलाई कन्ट्रोल ए गरेर राइट क्लिक गरेर फिल हाले पनि हुन्छ है। तर म लेयर बनाउन प्रिफर गर्छु, सो कन्ट्रोल सिफ्ट एन गरेर मैले लेयर बनाएँ। मैले यसरी ब्याकग्राउन्ड भन्ने लेयर बनाएँ अर्को,
सर यस्तै हो।
ठ्याक्कै त्यस्तै। र त्यसको रुल्स एन्ड रेगुलेसन त्यहाँ लेखिदिएको छ हेर तलतिर, तलको बक्समा के के रुल्स एन्ड रेगुलेसन छ।
कन्ट्रोल ए गरेर के गरेर हाल्ने?
हजुर,
कन्ट्रोल ए गरेर।
कन्ट्रोल ए गरेर राइट क्लिक गर्ने, फिल हाल्ने। हेर है, मैले एउटा लेयर बनाएँ, त्यसको नाम लेखेँ मैले ब्याकग्राउन्ड हो, त्यो लेयर खाली छ अहिले। कसरी थाहा पाएँ मैले खाली छ भन्ने कुरा?
लेयरमा देखाएन।
लेयरको थम्बनेलमा देखाइरहेछ होइन त। अब मैले के गर्छु, यसरी कन्ट्रोल ए गर्छु। अब के भइरहेछ, यो ब्याकग्राउन्ड लेयरको सबै भाग सिलेक्ट भइरहेछ हो। अब राइट क्लिक गर्छु, फिल हाल्छु होला। त्यसको लागि चाहिँ फेरि के गर्नुपर्छ हेर है, मैले यो टुल समात्दा राइट क्लिक गर्दा फिल आएन, आयो त आएन होला, किनकि मैले सेप टुल समातिरहेको छु नि त। सिलेक्सन गरेको छ भने सिलेक्सन टुल समात्नु पऱ्यो कलर हाल्नलाई, सिलेक्सन टुल समात्ने, राइट क्लिक गर्ने, फिल हाल्ने। र यसरी मैले ओके गरेँ, निलो आयो होला होइन त। अनि सबै होल एरियाभरि कलर हाल्नलाई सुरुमा लेयर बनाउनु पर्ने रहेछ होइन, लेयर बनाएर कलर फिलअप गर्नुपर्ने रहेछ यसरी।
सर मैले
के चाहिँ त्यो मुनि लेखेको कुरा बुझेनौ? एउटा स्लाइडमा म्याक्सिमम् 5वटा भन्दा बढी लाइन नराख, तिमीले धेरै सबै हटाउने, सिलेक्ट गर्ने हटाउने, सिलेक्ट गर्दै हटाउँदै।
कसरी हटाउने सर?
एउटा तरिका यो भयो है। अब मानौ तिमीहरूलाई यसमा कलरको मिक्स चाहियो, अजिलालाई के चाहियो, मलाई त दुईवटा कलर चाहियो सर यहाँ भन्ने पनि त होला, एउटा कलर मात्रैले त राम्रो नहुन सक्छ, दुईवटा कलर चाहियो, तिनवटा कलर चाहियो भने कसरी गर्ने भन्दा त्यो केसमा एउटा भन्दा बढी कलरको मिक्स, दुईवटा भन्दा बढी कलरको मिक्स, कलरको मिक्सलाई भन्छ ग्रेडियन्ट है। यो टर्म तिमीहरूले एमएस वर्डतिर कतै सुनेको थियो होला, पेजमा मिक्स अफ कलर हाल्दाखेरि ग्रेडियन्ट भन्ने एउटा अप्सन थियो, त्यहाँबाट हालेको थियो, कतिको तिमीहरूलाई याद छ। तर फोटोसपमा चाहिँ यो जान्नै पर्ने हुन्छ। ग्रेडियन्ट भन्ने टर्म चाहिँ फोटोसपमा एकदम काम लाग्छ, ग्रेडियन्ट चाहिँ जान्नै पर्ने हुन्छ। अब ग्रेडियन्ट कसरी हाल्ने, एउटा भन्दा बढी कलरको मिक्स हाल्नु पर्यो भने ग्रेडियन्ट भन्ने टुल हुन्छ है एउटा फोटोसपमा, ग्रेडियन्ट टुल भन्ने हुन्छ। त्यो कहाँ छ भन्दा यहाँ हेर त, यहाँ ग्रेडियन्ट टुल भन्ने छ, ग्रेडियन्ट टुल भेट्यौ अजिलाले देख्यौ, यो टुल समात्नु पर्ने हुन्छ। यदि तिमीलाई कलरको मिक्स चाहियो भने यो टुल समात्नु पर्ने हुन्छ है। मैले यसरी समातेँ ग्रेडियन्ट टुल। अब ग्रेडियन्ट टुल चलाउँदा दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको फोटोसपमा कलरहरूलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिदिएको हुन्छ। जहिले पनि फोटोसपमा कलरहरूलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिदिएको हुन्छ। दुईटा क्याटेगोरी भनेको चाहिँ कस्तो भन्दा, जस्तै मैले यहाँबाट फोटोसपमा के हुँदो रहेछ त अजिला, कलरहरूलाई दुईटा क्याटेगोरीमा डिभाइड गरिदिएको हुँदो रहेछ, दुईटा ग्रुपमा डिभाइड गरिदिएको हुँदो रहेछ। अब त्यो हेर्ने कसरी, थाहा पाउने कसरी भन्दा यहीँ छ, यहाँ हेर त तिम्रो स्क्रिनमा एउटा माथि निलो कलर छ, एउटा व्हाइट कलर छ होला हो।
माउस लगेर माथि छोड्यो भने सेट फरग्राउन्ड कलर आइरहेछ, तल छोड्यो भने सेट ब्याकग्राउन्ड कलर आइरहेछ। यो दुईटा कलर चाहिँ बुझ्नुपर्ने हुन्छ ग्रेडियन्ट टुल युज गर्दा, र अरू टुलमा पनि काम लाग्छ यो, तर ग्रेडियन्ट टुलसँग स्पेसल्ली धेरै युज हुन्छ। मानौँ अनुसारलाई चाहिँ रातो र पहेँलोको मिक्स चाहियो भने तिमीले के गर्नुपर्ने हुन्छ, यो फरग्राउन्ड कलरमा क्लिक गर्ने या रातो बनाउने, हेर है ओके गर्ने, यहाँ रातो आयो होला। त्यसै गरी ब्याकग्राउन्ड कलरमा डबल क्लिक गर्ने, यसरी डबल क्लिक गर्ने, त्यसपछि यहाँ बनाउने पहेँलोको कलर चेन्ज गर्ने, यसरी पहेँलोको रेन्ज चुज गर्ने, यसरी रातो र पहेँलो आयो होला, होइन त। यसरी हामीलाई जे जे कलरको मिक्स चाहिएको छ नि दुईटा, त्यो कलरको मिक्स चाहिँ पहिला यहाँ दिनुपर्छ तिमीहरूले है। यहाँ दिने बित्तिकै अब सिम्पल छ, माथि प्रोपर्टी बारमा कलर देखाइरहेछ है। तिमीहरूकोमा चाहिँ डाइरेक्ट कलरहरू आउँछ, मेरोमा यसरी ग्रुपहरू डिभाइड गरिदिएको छ। सबभन्दा सुरुमा बेसिकको पनि सुरुमा माउस लगेर छोड्यो भने त्यहाँ आइरहेछ फरग्राउन्ड टु ब्याकग्राउन्ड, भनेपछि माथि ग्रेडियन्टको कलरको सुरुमा के आउँदो रहेछ, तिमीहरूले जे जे कलर हालेको छौ नि दुईटा कलरको क्याटेगोरीमा, त्यो कलरको मिक्स सुरुमा आउँदो रहेछ। यसरी मैले यसलाई क्लिक गरेँ, यतिलाई क्लिक गरिसकेपछि अब एकदम सजिलो छ। अब तिमीहरूले बुझ्नुपर्ने कुरा यो पाँचवटा, यति पाँचवटा कुरा बुझ्यौ भने सिम्पल छ। पाँचवटा मध्ये सबभन्दा सुरुकोमा गएँ, यसमा छ लिनियर ग्रेडियन्ट। लिनियर ग्रेडियन्टमा मैले यसरी थिचेँ है। लिनियर ग्रेडियन्ट भनेको चाहिँ के भन्दा तिमीहरूले जहाँदेखि जहाँसम्म यसरी तान्छौ नि, जहाँदेखि जहाँसम्म तान्यौ त्यहाँदेखि त्यहाँसम्म फरग्राउन्ड कलर ठ्याक्कै रिभर्स भएको रहेछ है, म फेरि देखाइदिन्छु एकचोटि। यहाँ चाहिँ रिभर्स सिस्टम लगाएको रहेछ। मैले यहाँदेखि यहाँसम्म थिचेँ, मैले छोडेको छैन है, र मैले जहाँदेखि जहाँसम्म थिचेर तानिरहेको छु त्यहाँ चाहिँ माथिको कलर आउँछ। माथि भनेको सुरुमा माथि रेड कलर छ होला हो, भने रेड कलर आउँछ। यसरी जहाँदेखि जहाँसम्म थिचेर तान्छु त्यहाँदेखि त्यहाँसम्म रेड कलर आउँछ। त्योभन्दा तल पछाडिको कलर आउँछ, यो पछाडि के हालेको थियो पहेँलो, त्यसपछि बिचतिर मिक्स जस्तो देखिन्छ। सो कलरको मिक्स यस्तो यस्तो बनाउनु पर्यो भने हामी ग्रेडियन्ट टुल युज गर्दो रहेछौँ। त्यसै गरी तिमीहरूलाई होइन मलाई त रातो र हरियोको चाहिन्छ भन्छौ भने एउटा दुईवटा मध्ये एउटा बक्सलाई रातो र हरियोमा चेन्ज गरिदिने, यो पहेँलोलाई हरियोमा चेन्ज गरेँ मैले। अब यसलाई यसरी यसरी यहाँदेखि यहाँसम्म थिचेर तान्छौ भने जहाँदेखि जहाँसम्म थिचेर तान्यो त्यहाँ रातो आउँछ, त्योभन्दा मुनि के आउँदो रहेछ हरियो आउँदो रहेछ, र बिचमा मिक्स जस्तो देखिन्छ है। दुइटै मिक्स भयो, घोली के भन्छ त्यसलाई, घुलेको कि के भन्छ नि नेपाली वर्ड, मिक्सलाई के भन्छ, मिश्रण, मिश्रण टाइपको देखिन्छ बिचमा मिक्स।
मिश्रण
यसरी एकदम काम लाग्छ ग्रेडियन्ट टुल। र यसको अब हामीले लिनियर ग्रेडियन्ट हेऱ्यो, अर्को हेरौँ रेडियल ग्रेडियन्ट। यसले के गर्छ भन्दा यहाँदेखि यहाँसम्म थिचेर तान्यो भने जहाँदेखि जहाँसम्म थिचेर तान्छौ त्यहाँ चाहिँ एउटा सर्कल आउँछ। त्यो सर्कल चाहिँ के कलरको हुन्छ त, रेड कि रेड कलरको हुन्छ अब्भियस। जहाँदेखि जहाँसम्म थिचेर तान्छौ त्यहाँ रेड हुन्छ यसरी, र वरिपरि बाँकी के भयो त ब्याकग्राउन्ड कलर भयो।
मेरोमा होइन।
यसरी हटाउने। अब अर्को हेरौँ, अर्को छ यहाँ एङ्गल ग्रेडियन्ट। एङ्गल ग्रेडियन्ट भनेको चाहिँ के हो भन्दा यसरी मैले एङ्गल ग्रेडियन्ट समातेँ, यहाँ मजाले हेर है, एङ्गल ग्रेडियन्ट समातेँ र यसरी मैले थिचेर यहाँदेखि यहाँसम्म तानेँ भने एङ्गल जस्तो बन्छ। हेर त यसरी, तिमीहरूले म्याथमा पढ्यो होला, यस्तो एङ्गल जस्तो देख्यो होला। कुनै पनि तिम्रो दुईवटा लाइनको बिचमा एङ्गल बनाउनु पऱ्यो भने यस्तो तान्छौ होला त, हाफ सर्कल जस्तो हो, यसरी एङ्गल जस्तो बन्छ। अर्को छ हाम्रो रिफ्ल्याक्टेड ग्रेडियन्ट। थाहा छ रिफ्ल्याक्सन? हजुर, फर्काउने हो, फर्काउने हो कि थर्काउने हो? फर्काउने भनेको कस्तो भन्दा ठ्याक्कै उसले भने जस्तै ऐनाहरू हेरेको छौ भने तिमी जस्तो हेर्छौ त्यस्तै देखिन्छ होला। भनेपछि तिम्रो ठ्याक्कै तिम्रो फेस त्यहाँ देखिन्छ भने यसले पनि त्यही गर्छ। तिमीले जहाँदेखि जहाँसम्म थिचेर तान्छौ नि त्यहाँदेखि त्यहाँसम्म रेड कलर आउँछ हो, र त्यसको माथि सर्टेन भाग छोडिदिएको छ मैले, तल सर्टेन भाग छोडिदिएको छ होला हो, भने माथि तिम्रो हरियो तल पनि हरियो, र जहाँदेखि जहाँसम्म थिचेर तान्यो त्यहाँ चाहिँ रेड यसरी आउँछ है, ऐना जस्तो। मैले थिचेर यहाँदेखि यहाँसम्म तानेको थिएँ भने यसको माथि खाली थियो, मुनि पनि खाली थियो होला हो, भने ऐना जसरी यसरी रिफ्ल्याक्ट भयो, यसरी देखिरहेछ दुईवटा कलर तल र माथि, यसरी यसलाई भन्छ रिफ्ल्याक्टेड ग्रेडियन्ट। त्यसै गरी अर्को छ डायमन्ड ग्रेडियन्ट। यसले के बनाउँछ होला त? पक्कै पनि डायमन्ड बनाउँछ होला, सिम्पल नाम अनुसारको काम। थिचेर तान्यो भने यसले डायमन्ड बनाउँछ यसरी, जहाँदेखि जहाँसम्म।
यो
सर, अनि यो दुईटा भन्दा बढी कलर राख्छु भन्न मिल्दैन हो?
मिल्छ। दुईटा भन्दा बढी कलर राख्नु पर्यो भने चाहिँ तिमीले कलर कम्बिनेसन दिनुपर्ने हुन्छ। यहाँ माथि हुन्छ यसको कलर कम्बिनेसनहरू। अब यहाँ कहाँ कहाँ चाहिँ हेरौँ है त।
सर, जस्तै मैले यो हुन्छ नि ब्याकग्राउन्डमै सेलेक्सन गरेँ, यसलाई पेजमा लेयरमा कन्भर्ट गर्नु
हजुर, राइट क्लिक, नयाँ लेयर बनाएर कलर हाल्यो भने अटोमेटिकली नयाँ लेयरमा आउँछ।
यो
जस्तै मैले यहाँ अगाडि टेम्प्लेट हुन्छ तिमीहरूको, यसमा मिक्स अफ कलर चाहिँ टेम्प्लेट हुन्छ। यहाँ एउटाभन्दा बढी गर्नु पऱ्यो भने अलरेडी टेम्प्लेटहरू हुन्छ, तिमीहरूले चुज गर्न सक्छौ। तिमीहरूकोमा छ होला, मेरोमा यहाँ एउटाभन्दा बढी कलरको लागि त्यही टेम्प्लेटहरू हुन्छ है, तिमीहरूकोमा छ होला, चेक गर्नु।
यस टाइपको यस्तो हुन्छ।
अब यहाँ मेरोमा तिमीहरूकोमा छ होला, त्यसमा चेक गर्नु। तिमीहरूकोमा चार पाँचवटा कलरको मिक्स पनि छ, दुई तिनवटा चार पाँचवटा कलरको मिक्स, त्यसको टेम्प्लेटमा गएर तिमीहरूले चेक गर्न सक्छौ। भनेपछि कलरको मिक्स हाल्नु पऱ्यो भने ग्रेडियन्टमा जानुपर्ने रहेछ यसरी। र जे जे कलर दुईवटा चाहिएको छ त्यो दुईवटा कलर चाहिँ तिमीहरूले यसरी हाल्न सक्यौ। अरू कलर चाहिँ तिमीहरूले यहीँ टेम्प्लेटमा छ, तिमीहरूकोमा चेक गर्न सक्छौ। र यो पाँचवटा मोड थाहा हुनुपर्ने रहेछ। अर्को ओपासिटी भनिराख्नु पर्दैन होला, थिचेर मानौँ मैले तानेँ भने चाहिँ त्यसलाई कतिको गाढा ल्याउने कतिको लाइट ल्याउने भन्ने कुरा ओपासिटी। यसरी यो अलिक गाढा आइरहेको छ, यसलाई लाइट चाहियो भने ओपासिटी अलिकति घटाउने, मानौँ मैले 50% राखिदिएँ भने यसरी थिचेर तान्यो भने के हुन्छ त, अलिक धमिलो देखिन्छ होला। यति मात्रै होइन, त्यहाँ छ रिभर्स। रिभर्स भनेको के हो भन्दा ठ्याक्कै तिमीहरूलाई थिचेर तान्दा के हुन्छ, रेड आउँछ हो। थिचेर तान्दा हरियो आउने र पछाडि रेड आउने बनाउनु पऱ्यो भने रिभर्स। रिभर्स भन्ने अप्सनलाई मैले क्लिक गरेँ, यसरी रिभर्स भन्ने अप्सनलाई क्लिक गरेँ। अब थिचेर तान्छु, अब के आउँछ होला, पक्कै पनि हरियो आउँछ होला है। यो चाहिँ रिभर्स भन्ने अप्सनले काम गर्छ, बिचमा हरियो वरिपरि रातो आयो होला भनेपछि रिभर्स भन्ने अप्सनले यहाँबाट काम गर्न मिल्दो रहेछ। ठ्याक्कै उल्टो गर्छ त्यसले चाहिँ, कि त यहाँ कलर उल्टो पार्नु पर्यो र कलर एक्सचेन्ज गर्नु छ भने यहाँ एउटा सानो एरो छ हेर त, यहाँ यसले कलरलाई एक्सचेन्ज गर्छ है, तलमाथि गर्छ, कलर तलमाथि गर्नु पर्यो भने। यो थियो हाम्रो कलरको मिक्स हाल्ने तरिका। अब के गरौँ, अब कुनै पनि एउटा सिलेक्सनभित्र चाहिँ कलरको मिक्स हाल्न मिल्छ कि मिल्दैन होला त? मैले यति भाग सिलेक्ट गरेँ, यति भाग सिलेक्ट गरेँ, अब यसमा दुईवटा कलरको मिक्स चाहियो भने मिल्छ कि मिल्दैन होला? मिल्छ नि, 100% मिल्छ। यसरी सिलेक्ट गर्ने, लेयर बनाउन बिर्सिनु भएन है। लेयर बनाएकै थिएँ मैले अलरेडी, सो लेयर बनाइनँ मैले, लेयर अलरेडी मैले खाली लेयरमै काम गरिरहेको छु देखाउनलाई। यसरी मैले सिलेक्ट गर्छु, ग्रेडियन्ट टुल समात्छु र कुन खालको हाल्ने त तिमीहरूलाई, सर्कल बनाएर हाल्ने कि लिनियर हाल्ने कि एङ्गल हाल्ने कि रिफ्लेक्टेड हाल्ने कि यो हाल्ने भन्ने कुरा यहाँबाट चुज गर्ने। अनि यसरी थिचेर मैले यो लिनियरलाई चुज गरेँ, दुईवटा कलरको मिक्स चाहियो भने यसरी थिचेर यहाँदेखि यहाँसम्म तान्छु। अब सिलेक्सनमा आउँछ है यसरी। सो तिमीहरूले होलमा गर्नु छ भने सिलेक्ट गरेर राख्नु परेन, जस्ट एउटा मात्रै सिलेक्सनमा गर्नु छ भने चाहिँ सिलेक्ट गर्नुपर्ने रहेछ। सिलेक्ट नगरी चाहिँ तिमीहरूले त्यो सिलेक्सनमा हाल्न मिलेन। हो, यो जुन कुरा छ यो सबैको लागि लेयर नबनाउँदा पनि हुन्छ। अब लेयर नबनाउने तरिका सिकौँ। एउटा हामीले होल लेयरमा कलर कसरी हाल्ने, लेयर नबनाइकन एकैचोटि तिमीहरूलाई सजिलोको लागि लेयर बनाउनै नपरोस्, यो सबै होल लेयरमा कसरी कलर हाल्ने भन्दा त्यसको लागि तल लेयर प्यानलको तलतिर छ create a new fill or adjustment layer, जहाँबाट तिमीहरूले प्लसबाट लेयर बनाउँथ्यौ होला, त्यसको लेफ्ट साइडको लेफ्ट साइडतिर छ क्रिएट अ न्यू फिल अथवा एडजस्टमेन्ट लेयर भन्ने छ है। यसलाई यसरी थिच्ने हो, त्यसमा माथि सोलिड कलर भन्ने अप्सन छ, सोलिड कलरलाई यसरी थिच्ने। अब कुन कलर चाहिन्छ तिमीहरूलाई, यहाँ मध्ये यो कलर चाहिन्छ भने यसलाई चुज गर्ने, ओके गर्ने। हेर लेयर अटोमेटिकल्ली बन्यो होला हो। त्यसपछि कलर पनि फिलअप गरिदियो होला सबैमा। अनि यसलाई यसरी डबल क्लिक गर्यो भने यहीँबाट कलर पनि चेन्ज गर्न मिल्छ है। यसरी यहाँ लेयरको साइडमा एउटा बक्स जस्तो आउँछ हो, यसलाई डबल क्लिक गर्यो भने यहीँबाट कलर चेन्ज गर्न मिल्छ।
सो सबै कुराको लागि लेयर बनाइराख्नुपर्छ भन्ने पनि रहेन रहेछ, होइन त? लेयर नबनाई अटोमेटिकल्ली त्यसले लेयर बनाइदिने कुराहरू पनि त रहेछ। भनेपछि लेयर तिमीहरूलाई सुरुमा सिकाउनुको कारण चाहिँ लेयरबाट तिमीहरूलाई आइडिया होस् यसरी काम हुँदो रहेछ भनेर लेयर सिकाएको हो। अब तिमीहरूले लेयर बनाएर गर्दा आफ्नो वर्किङ स्टाइल, तिमीहरूले हरेक कुराको लागि लेयर बनाउने कि नबनाई गर्ने भन्ने कुरा चाहिँ तिमीहरूको वर्किङ स्टाइल है। मैले सेपहरू राख्न पनि सिकाएँ, त्यसमा लेयर बनाउनु पर्ने रहेन रहेछ, र कलर हाल्न पनि सिकाएँ सबै लेयरमा, त्यसमा पनि लेयर बनाउनु पर्ने रहेन रहेछ, अटोमेटिकली लेयर बनाउँदो रहेछ। भनेपछि त्यो तिमीहरूको हातमा छ, तिमीहरूले लेयर बनाएर गर्ने कि नबनाई गर्ने, त्यो चाहिँ तिमीहरूको आफ्नो वर्किङ स्टाइल, तर करेक्ट तरिकाले चाहिँ गर्नु पर्यो।
अब जस्तो सर मलाई यसमा होइन ग्रेडियन्ट हाल्नु पऱ्यो कि यसमा, यसलाई चाहिँ यहाँ जस्तो नबनाएको भएमा यसमा क्लिक गर्दा किन यस्तो देखायो?
हजुर, लेयर समातेको छैन नि त,
ए
सबै लेयर समात्नु पर्दैन, एउटा लेयरमा हाल्ने हो ग्रेडियन्ट।
अझै देखाएन त,
त्यो ब्याकग्राउन्डमा क्लिक गर, अब ग्रेडियन्ट टुलले थिच तान्नु,
बाहिर आएको त।
थिचेर तान्दा चाहिँ ध्यान दिनुपर्छ कहाँ थिचेर तान्ने भन्ने कुरा।
त्यो जहाँनिर स्टार्टिङ पोइन्ट त्यहाँ हो, त्यहीँबाट आउँछ।
ठिक छ ल, त्यहीँबाट आउँछ,
त्यसलाई हटाउनु पऱ्यो भने
कन्ट्रोल जेड। अब हेर है मजाले, यतिसम्म हामीले जानियो। त्यसै गरी तिमीहरूलाई होल स्क्रिनभरि ग्रेडियन्ट चाहियो भने डाइरेक्ट यहाँबाट गर्न सक्छु। यहाँ क्लिक गर्ने, त्यही अघिकै ठाउँमा जहाँबाट तिमीहरूले सोलिड कलर हालेको थियौ त्यहीँ क्लिक गर्ने र त्यहाँबाट के गर्ने, ग्रेडियन्ट हाल्ने। यसरी ग्रेडियन्टमा थिच्ने। अब कुन कुन कलरको मिक्स चाहियो, हामीलाई आफैले बनाएको कलरको मिक्स चाहियो भने यस्तै बक्स यहाँ पनि आयो होला, यसलाई क्लिक गर्ने, मिक्स आयो है। होइन मलाई त अर्कै कलरको मिक्स चाहिन्छ, यसले दिएको कलरको मिक्स चाहिन्छ भन्छ भने यसलाई क्लिक गर्ने, मिक्स आयो। अनि त्यसपछि यति मात्रै होइन, यहाँ के छ, स्टाइल कसरी राख्ने, सर्कल बनाएर राख्ने भनेको रेडियल हो, सर्कल बनाएर आउँछ होला। त्यसै गरी तिमीहरूलाई एङ्गल बनाउनु पऱ्यो भने एङ्गल राख्ने, कन्फ्युज नहुनु है। यो चाहिँ स्टाइल कस्तो स्टाइलमा राख्ने, रिफ्लेक्टेड भनेको तलमाथि ऐना जसरी राख्ने, र यसको एङ्गल कति डिग्री मिलाउने भन्ने कुरा चाहिँ यहाँबाट एङ्गलले तिमीहरूले डिटरमाइन गर्न सक्छौ। यो सरिरहेको छ होला, हेर त, तिमीहरूको जुन ग्रेडियन्ट हालेको छ त्यो सरिरहेको छ होला, एङ्गल अलिकति चेन्ज गर्ने बित्तिकै सरिरहेको छ। रिभर्स गर्नुपर्ने भए रिभर्स यसरी
यसमा चाहिँ कता अप्सन आउँछ?
यसरी, रिभर्सले चाहिँ कलर रिभर्स हुन्छ है, ट्याक्कै अपोजिट भयो होला यसरी।
यसमा चाहिँ कता अप्सन, यसमा चाहिँ कता भेटाउँछ त्यस्तो? त्यसको त्यसमा दिएको छ अप्सन, यता कता भेटाउँछ?
यता यता ध्यान दिनु त्यसैले। हामीले हरेक कुरालाई लेयर नबनाई पनि गर्न सक्छौँ। त्यसको लागि यहाँ तल solid create a new adjustment layer भन्ने चाहिँ यहाँ थिच्ने बित्तिकै सोलिड कलरले के गर्छ, होल कलर हाल्छ यसरी, होल एउटा कलर हाल्दै स्क्रिनभरि होइन, लेयर पनि अटोमेटिकल्ली बनायो। होइन मलाई कलरको मिक्स चाहिन्छ भन्छ भने यहाँ गएर ग्रेडियन्टमा क्लिक गर्ने। अब यो ग्रेडियन्टको सबै अप्सन हामीले हेरिसक्यौँ। सो ग्रेडियन्टमा क्लिक गर्ने, कलरको चुज कुन राख्ने त्यो हेर्ने, ओके गरिदिने, यसरी कलरको मिक्स राख्न मिल्छ। यसरी यसरी जानियो त अजिला, जानियो होइन। अब हेरौँ है त अलिकति। अब मैले यो बनाउन तिमीहरूलाई आइडिया दिइरहेको थिएँ भने यो बनाउनु छ भने चाहिँ यसमा सबभन्दा सुरुमा तिमीहरूले डिजाइनबाट सुरु गर्ने कि टेक्स्टबाट सुरु गर्ने? अब अहिले हामीले टेक्स्ट लेखेको छैन, सो हामीले के गर्नु पर्यो, हामी बाध्य भयौँ डिजाइनबाट गर्नलाई हो, पछाडिको ब्याकग्राउन्डहरू बनाउनलाई हामी बाध्य भयौँ। तर तिमीहरूले यदि सिकेको छौ, टेक्स्ट निकाल्न जानेको छौ भने त्यो चाहिँ हामीले अब सिक्छौँ, भोलि सिक्छौँ। त्यसमा चाहिँ सुरुमा टेक्स्ट लेख्दा पनि हुन्छ है, त्यो आफ्नो वर्किङ स्टाइल काम गर्ने तरिका हो, त्यो चाहिँ तरिका चाहिँ आफूले बिल्ड गर्ने। यसमा सबभन्दा सुरुमा यसको ब्याकग्राउन्ड हेर्ने, ब्याकग्राउन्डमा कुन कलर छ अनुसार, कुन कलर छ त? यसलाई यसको हाइट विड्थ यस्तै राख्छु है म। हाइट विड्थ के छ भने विड्थ अलिकति बढी छ हो भने म के गर्छु, कन्ट्रोल एन गरेर विड्थ अलिकति बढी राखिदिन्छु। जस्ट यसको यति छ भन्ने मलाई एक्ज्याक्ट थाहा छैन, तर विड्थलाई म यति 1600 जति राखिदिन्छु, जसले गर्दा त्यस्तै देखियोस्। ए अहिले अलिकति विड्थ बढी भयो। अब यसको ब्याकग्राउन्डमा निलो कलरको राखेको छ, अलिक डार्क निलो, डार्क ब्लू जस्तो छ भने यसरी ब्याकग्राउन्ड हाल्ने दुईवटा तरिका छ। एउटा त लेयर बनाएर कन्ट्रोल ए गरेर राइट क्लिक गरेर फिल हाल्नु पऱ्यो होइन राकेश? अब लेयर नबनाउने हो भने तल यहाँ क्लिक गर्ने, डाइरेक्ट यहाँबाट हालिदिने, लेयर किन बनाएर दुःख गरेर राख्नुपर्ने कुरो त एउटै हो भने यहाँबाट हालिदिने, यसरी यहाँबाट हालिदिने, अलिकति डार्क ब्लू यसरी मैले यहाँसम्म यस्तो चुज गरेँ, ओके गरेँ, अटोमेटिकली लेयर बन्यो, साइडमा कलर पनि देख्यो। कलर चुज गर्नु पऱ्यो भने डबल क्लिक गर्ने, कलर चेन्ज गर्नुपर्ने छैन अहिले हामीलाई। यो कलर यसरी मैले चुज गरेँ। अब यसमा हेर है, अब अरू कुरा हेरौँ, यसमा के के छ त। सबभन्दा सुरुमा यहाँबाट गएँ म, यो एउटा ट्रायङ्गल जस्तो छ हो, भनेपछि यसमा ट्रायङ्गल राखे पनि हुन्छ, रेक्ट्याङ्गल राखे पनि हुन्छ। कसरी भन्दा त्यसको लागि म सिधै सेप टुलमा गएँ। तिमीहरूले लेयर बनाएर सिलेक्सन गरेर रोटेट गरे पनि हुन्छ है, त्यो म सजेस्ट गर्दिनँ। डाइरेक्ट सेप टुलमा जाऊ सजिलोको लागि, यसरी रेक्टेङ्गल टुलमा जाऊ, यसरी थिचेर यहाँदेखि यहाँसम्म तान। यदि यहाँदेखि यहाँसम्म थिचेर तान्यो भने यसमा यस्तो कलर छ, कलर चुज गर्ने। तिमीहरूकोमा डाइरेक्ट कलर आउँछ, मेरोमा कलर आइरहेको छैन, म यहाँबाट कलर हाल्छु, यसरी अर्को कलर हाल्छु, डिफ्रेन्ट कलर, मानौँ यो कलर छ। अब यसलाई के गर्ने, यसलाई यसरी कन्ट्रोल टी गर्ने यार है, मजाले कन्ट्रोल टी गर्ने, बोर्डर आयो होला। अब यसलाई यसरी रोटेट गर्ने र यसलाई यसरी यहाँ लगेर राख्ने। र हामीले के भनेको थियौँ, यो स्क्रिनभन्दा बाहिरको कुरा देखिँदैन भनेको थियौँ होला। अब यो बाहिरको कुरा देखिँदैन, अभियस 100% देखिँदैन। यसरी यसरी ए जानिँदैछ अनुसार के गर्नुपर्ने रहेछ, यो त आइडियाबाट आउनुपर्ने रहेछ त। हामीले सिकेको कुरामध्ये, हामीले जे सिक्यौँ त्यही कुरामध्ये आइडिया लाएर माथि यसरी राखिदिनु पर्ने रहेछ, गाह्रो त केही पनि छैन। अब सेम कुरा यहाँ छ भने यसमा यहाँ बिचमा हेऱ्यो भने यहाँ रेक्टेङ्गल जस्तो पनि छ। अब रेक्टेङ्गलको लागि के गरिदिने, फेरि रेक्टेङ्गल ल्याए पनि हुन्छ अथवा यसैलाई डुप्लिकेट गरे पनि हुन्छ। अब डुप्लिकेट कस्तो केसमा गर्ने भन्दा, जस्तै यस्तै अरू ठाउँमा पनि छ भने डुप्लिकेट गर्ने हो, नत्र चाहिँ डुप्लिकेट गर्न म सजेस्ट गर्दिनँ है। सेम कुरा अरू ठाउँमा छ भने डुप्लिकेट गर्ने, नत्र चाहिँ नयाँ बनाउने। अब यहाँदेखि यहाँसम्म यसरी थिचेर ताने मैले, यहाँदेखि यहाँसम्म यसरी थिचेर ताने, यसलाई कन्ट्रोल टी गरेर अलिकति मैले सानो बनाएँ यसरी। र यसको भित्र कुन कलर छ, यो कलर छ। अब यो कलर चाहिँ तिमीहरूले आफूले हेर्नु पऱ्यो र तिमीहरूकोमा अटोमेटिकल्ली कलर आउँछ, मेरोमा चाहिँ कलर यहाँ मैले फिलबाट हाल्नुपर्ने हुन्छ, साइडमा फिल भन्ने खुल्छ त्यहाँबाट हाल्नुपर्ने हुन्छ। तिमीहरूकोमा चाहिँ अटोमेटिकल्ली कलर आउँछ है, सो कन्फ्युज नहुनु। यसमा मैले मानौँ यो कलर कुन कलर हाल्ने होला, अहिलेको लागि यही कलर हाल्दिनँ मैले, जुन यहाँ अभाइलेबल छ त्यही। यसरी तिमीहरूले एउटा बक्समा कलर हाल्यौ, त्यसपछि यसको साइडमा अर्को बक्स छ होला होइन त, भने यस अर्को बक्सलाई ल्याउनलाई पनि के गर्नु पऱ्यो, फेरि रेक्टेङ्गल टुल, यसलाई अलिकति रोटेट गरेको जस्तो छ है। सो यसलाई मैले कन्ट्रोल टी गर्छु, अलिकति रोटेट गर्छु यसरी, यस्तै रोटेसन छ त राकेश, यसरी रोटेट गरे जस्तो छ होला। अब मैले कन्ट्रोल टी गरेर यसलाई अलिकति सारेँ पनि, माउसबाट सार्न गाह्रो हुन्छ भने किबोर्डबाट सार्ने है, यस्तो सानो सानो कुरालाई माउसबाट सार्न अलिकति गाह्रो हुन्छ, सो किबोर्डबाट राइट एरो लेफ्ट एरो थिच्ने सार्ने, अप एरो थिच्ने सार्ने। र यसको वरिपरि अर्को पनि छ भने के गर्ने त, फेरि यसैलाई डुप्लिकेट गर्दा हुन्छ। यो केसमा चाहिँ यसैलाई डुप्लिकेट गर्दा फरक पर्दैन, किनकि यस्तै खालको चाहिने हो नि त, भने यसैलाई डुप्लिकेट गर्ने। डुप्लिकेट कुन केसमा गर्ने भन्ने चाहिँ तिमीहरूले आइडिया लगाउनु पऱ्यो। यसरी रेक्टेङ्गल बोर्डर टाइपको बनाइदिन्छु म, र यसैलाई डुप्लिकेट गरेँ भने यहाँ दुईवटा होला पक्कै पनि। यसलाई म कन्ट्रोल टी गर्छु, कन्ट्रोल टी गरेर यसरी ठुलो बनाउँछु, यसलाई सिफ्ट थिचेर ठुलो बनायो भने हाइट विड्थ दुइटै सँगै ठुलो हुन्छ है। र यसले पछाडिकोलाई ढाक्यो। अब यसको त हामीले बोर्डर मात्रै चाहिरहेछ, लाइन मात्रै चाहिरहेछ होइन त, भने यसको भित्रको फिललाई हटाइदिन्छु। तिमीहरूको पनि फिल हटाउने अप्सन हुन्छ त्यहाँ, डाइरेक्ट फिल हटाउँदा भयो। तिमीहरूको पनि फिल हटाउने अप्सन हुन्छ, डाइरेक्ट फिल हटाइँदा हुन्छ है। त्यहाँबाट
सेभ गर्नुपर्छ सर।
सेभ गर्नुपर्छ, भोलि फेरि गर्ने होइन त, भोलि फेरि गर्ने भए सेभ गर्नु पर्यो।
हेलो, खाना बाबा कहाँ छ कि?
यसरी है, यहाँ आएर है त। जस्तै मैले यसलाई डुप्लिकेट गरेँ, डुप्लिकेट गरेपछि मैले के गरेँ, यसको भित्रको फिल हटाइदिएँ। तिमीहरूले चाहिँ सेतो कलर हाल्दा हुन्छ डाइरेक्ट, अथवा फिल हटाउने अप्सन तिमीहरूकोमा पनि हुन्छ। मेरोमा चाहिँ यहाँ छ फिल हटाउने अप्सन, मैले यहाँबाट नो फिल गरिदिएँ। अब यहाँ के छ, दुईवटै ठाउँमा एउटै सेप छ, यसलाई मैले कन्ट्रोल टी गरेँ, सिफ्ट थिचेर यसरी तानेँ, अनि यसलाई मैले यसरी लगेर यहाँ लगेर राखिदिएँ। अब मैले इन्टर गरेँ, यसरी लाइन मात्रै बनाउन पनि मिल्छ। यसरी आइडिया लाउने तिमीहरूले। अब हरेक ठाउँमा सेम है, यहाँ पनि सेम कुरा गर्ने, यहाँ पनि सेम, यहाँ पनि सेम, यहाँ पनि सेम कुरा। र यो पनि बनाइदिन्छु म, यो दुईवटा चाहिँ कसरी बनाउने भन्दा यसको लागि यसरी मैले एउटा सेप समातेँ, यहाँदेखि यहाँसम्म यसरी थिचेर तानेँ, यसको भित्र मैले कलर हाल्छु, हरियो कलर जस्तो छ। यसरी यहाँदेखि यहाँसम्म थिचेर तानेँ मैले, अब यसमा मैले फिल हाल्छु, फिल कुन हाल्छु, मानौँ यो कलर हालेँ अहिलेको लागि भने यसलाई यसरी कलर हालिसकेर कन्ट्रोल टी गर्ने, कन्ट्रोल टी गरेर माथि लिएर आउने पहिला। अब यसलाई अलिकति रोटेट गर्ने यसरी, यहाँ हेर है मजाले यसरी रोटेट गर्ने, अलिकति जुम कम गर्ने, यसलाई यहाँ लगेर राख्ने यसरी, र यसरी ठुलो पार्ने यसरी। भनेको बुझ्यौ त अनुसार हामीले रोटेट गरेर जस्ट यसको नदेखिने भागलाई यसरी राखेर यहाँ लगेर राखिदिइरहेको छौँ, जसले गर्दा के हुन्छ भन्दा यसरी यो भाग मात्रै देखिन्छ। त्यसै गरी अब यसैलाई डुप्लिकेट गर्ने, राइट क्लिक गरेर डुप्लिकेट गर्ने र डुप्लिकेट गरेर के गर्ने, यसलाई अलिकति मुभ टुल कन्ट्रोल टी गरेर अलिकति माथि सारिदिने, थोरै माथि सार्ने र यसको फिल हटाउने। फिल हटाउनलाई चाहिँ सेप टुलले समात्नु पऱ्यो, यहाँबाट फिल हटाउनु पऱ्यो, सेप टुल समात्ने र यहाँबाट फिल हटाउने है। फिल चेन्ज गर्नु पऱ्यो भने मैले यसरी फिल चेन्ज गरेँ। अब लेयरलाई तल माथि गरिदिने, यो लेयरलाई यसरी माथि लगेर छोडिदिने यसरी। यो चाहिँ के भयो भन्दा त्यसैलाई हामीले डुप्लिकेट गरेर अलिकति ठुलो बनाएर माथि लगेर राखिदिउँ र लेयरलाई तल माथि गऱ्यौँ। यो लेयरलाई मैले तल गरेँ भने त्यो देखिँदैन होला, किनकि लेयरले ढाकिरहेको छ। लेयरलाई यसरी मैले माथि गरेँ, अब अगाडिको लेयरको कुरा चाहिँ यसरी डिस्प्ले हुन्छ। सो तिमीहरूले डिजाइन गर्दा चाहिँ यसरी सोच्नुपर्ने हुन्छ। अब यो बाँकी कुराहरू नर्मल छ, सेम कुरा, यहाँ पनि सेम गर्ने, यहाँ पनि सेम, यहाँ पनि सेम भनेपछि यस्तो बक्सहरू बनाउनु पऱ्यो भने सिम्पल रहेछ
म्यासेन्जरमा पठाइदियो, स्क्रिनसट गर्नु
होइन त राकेश?
हो।
यस्तो म्यासेन्जर के अरे यस्तो बनाउनु पऱ्यो भने चाहिँ तिमीहरूले यसरी आइडिया लाउनु पर्ने रहेछ।
म्यासेन्जर।
सोच्ने आइडिया लाउने हो है, टुल्सहरू सिक्ने र टुल्सहरूलाई सिकेर तिमीहरूले त्यसलाई युटिलाइज गर्ने आइडिया लगाएर आफूले। सबै डिजाइनको स्ट्रेट फरवर्ड रुल हुन्छ भन्ने हुँदैन, तिमीहरूले आफूले वर्किङ गर्ने, आफूले स्टाइल कस्तो बनाउँछौ त्यो आफ्नो स्टाइलमा फरक पर्छ। कसैले लेयर बनाएर गर्छ, कसैलाई त्यो सजिलो लाग्छ, कसैले लेयर नबनाइकन यस्तो टुलहरू युज गर्छ, लेयर नबनाउनु पर्ने टुलहरू युज गर्छ। यो चाहिँ तिमीहरूको आफ्नो वर्किङ स्टाइल हो है, कसरी तिमीहरूले गर्न सक्छौ, कसरी तिमीहरूले अप्रोच गर्ने कुनै पनि डिजाइनलाई। मैले अप्रोच गर्ने तरिका सिकाइदिएँ, अब तिमीहरूले यसलाई रियल लाइफमा कसरी गर्ने भन्ने कुरा बिस्तारै हामी डिजाइन गर्दाखेरि थाहा हुन्छ। भोलि चाहिँ हामी टेक्स्टहरू लेख्न सिक्छौँ र यसलाई चाहिँ तिमीहरूले मजाले घरमा चाहिँ 42 मिनट।